नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू सामुन्ने षट्तिला एकादशीको व्रत कथा लिएर हजुरहरू सामुन्ने उपस्थित भएको छु। विगतको भिडियोमा मैले षट्तिला एकादशी व्रतको नियम के के कुराहरू गर्नुपर्दछ त्यो सम्पूर्ण किसिमका कुराहरू हजुरहरू सामुन्ने राखिसकेको छु भने आज षट्तिला एकादशीको व्रतको प्रभावले के र कस्ता कुराहरू रहन्छन्, यो षट्तिला एकादशी कसले व्रत बस्नुभयो, कसले नबसेको प्रभावले के भए र के दान गर्नुपर्छ, यसको बारेमा सम्पूर्ण जानकारीहरू हजुरहरू सामुन्ने राख्न गइरहेको छु। षट्तिला एकादशी भनेको तिललाई विशेष किसिमबाट प्रयोग गर्ने दिन हो। 2082 साल पुसको 30 गते षट्तिला एकादशी पर्न गइरहेका छन्। यी दिनमा हजुरहरूले तिललाई तिल मिसाएर स्नान गर्ने मैले पहिलेकै भिडियोमा बताइसकेको छु। तिल मिसाएर बत्तीहरू बाल्ने, तिलका विभिन्न किसिमका परिकारहरू बनाउने, भगवानलाई भोग लगाउने, दान गर्ने, त्यस पछाडि आफूले पनि ग्रहण गर्ने र तिल मिसाएर ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूद्वारा हवन गर्ने, यी छवटा कर्महरू विशेष गरेर गर्नुपर्ने कुराहरू रहेका छन्। बिहानको समयमा, बेलुकाको समयमा भगवान नारायणको पूजा आराधना, तीर्थ स्नान, स्नान आदि सम्पूर्ण किसिमका कर्महरू गर्नुपर्दछ भनेर मैले पूर्व भिडियोमा नै हजुरहरूलाई बताइराखेको छु भने यो षट्तिला एकादशीको व्रतको वास्तविक कसले बस्नु भएको थियो, यो व्रत कथा के छ त भन्दाखेरि नारदजीले भगवानलाई सोध्नुहुन्छ, कृष्णलाई सोध्नुहुन्छ, कृष्ण कृष्ण महाभावो नमस्ते भक्त भावनः षट्तिला एकादशी भूतम कीदृशम फलमश्नुते। यो षट्तिला एकादशीको फल के हो, कसले बस्नु भएको थियो त भनेर जब नारदजीले भगवान कृष्णलाई प्रश्न गर्नुहुन्छ, भगवान कृष्णले भन्न लाग्नुहुन्छ, शृणु ब्रह्मण्यथा वृत्तं दृष्टं तत् कथयामि ते मर्त्यलोके पुरा याचित ब्राह्मणी तत्र नारद। एकजना मर्त्यलोकमा एकजना ब्राह्मणी, वृद्ध ब्राह्मणी बस्दथिन्। उनीहरूले व्रतचर्यरता नित्यम, एकदम व्रतहरू अत्यन्त धेरैभन्दा धेरै व्रतहरू गर्नुहुन्थ्यो। उहाँले 26वटा एकादशीका व्रत नै गर्नुहुन्थ्यो। वैशाख, कार्तिक आदिका व्रतहरू, चतुर्मास आदि विभिन्न किसिमका व्रतहरू गर्ने, हरेक व्रतहरू एकदम सतसत नियम आचरणले युक्त रहेर व्रतहरू गर्ने गर्नुहुन्थ्यो, उपवासहरू गर्ने किसिमका कुराहरू गर्नुहुन्थ्यो। हे नारद, ती वृद्ध ब्राह्मणीले सत सत किसिमबाट व्रत उपासना गरिरहने, भगवानको पूजा, कन्याहरूको पूजा, ब्राह्मणहरूको पूजा, हरेकको पूजा गरि नै रहने गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, यी ब्राह्मणीलाई अब उद्धार गर्नु पर्यो भन्ने सोच विचार गर्नुभयो। तर ती वृद्ध ब्राह्मणीले व्रत गर्नुहुन्थ्यो, तीर्थ स्नान पनि गर्नुहुन्थ्यो, तर दान केही पनि गर्नुहुन्थेन। दान नगरेको कारणले गर्दाखेरि एकपटक भगवान कृष्णले सम्झिनुभयो कि अब यिनलाई उद्धार गर्नु पर्यो भन्ने सोच विचार गरेर भगवान कृष्ण नै एउटा भिक्षा माग्नको लागि, भिक्षुको रूप धारण गरेर भिक्षा माग्नको लागि ती ब्राह्मणीको अगाडि आउनुभयो। ती ब्राह्मणीले अरू केही पनि दिनु भएन, माटोको डल्ला मात्रै ती वृद्ध ब्राह्मणीले दान गर्नुभयो भगवानलाई, अथवा भिक्षा माग्न आउनुभएको जोगी स्वरूप भगवान कृष्णलाई माटोको डल्ला मात्रै दिएको कारणले गर्दाखेरि धन सम्पत्ति केही पनि दिनु भएन। जब ती वृद्ध ब्राह्मणीको मृत्यु भयो, मृत्यु भइसके पछाडि वैकुण्ठ आदि धाम त प्राप्ति भयो। वैकुण्ठमा सुन्दर एउटा कुटी पनि प्राप्ति छ, वृक्षको छेउमा कुटी प्राप्ति छ, तर कुटीभित्र केही कुराहरू पनि छैन, भवन मात्रै छ, तर कुनै पनि चिजभित्र बस्नको लागि, खानको लागि कुनै पनि चिजहरू नभइसके पछाडि अब ती वृद्ध ब्राह्मणीले फेरि भगवानको सान्निध्यमा गएर रिस राग व्यक्त गर्न लाग्नुभयो। हे प्रभु, मैले त मर्त्यलोकमा रहँदाखेरि हजुरको व्रत, हजुरको आराधना, हजुरको मन्त्र जप, हवन आदि सम्पूर्ण किसिमका कर्महरू गरेकी थिए, विभिन्न किसिमका तीर्थहरूको स्नान पनि मैले गरेकी थिएँ, तर आज किन मेरो भवन रित्तो छ त भनेर ती ब्राह्मणीले भगवान कृष्णको सान्निध्यमा गएर जब सोध्नुहुन्छ, भगवानले बताउन लाग्नुभयो, हे ब्राह्मणी, हजुरले विभिन्न किसिमका व्रत उपासना त गर्नुभयो, तर हजुरले तिलको दान गर्नु भएन, कुनै पनि अन्नको दान गर्नु भएन, अन्नको दान, जलको दान र तिलको दान नगरेको कारणले गर्दाखेरि हजुरलाई वैकुण्ठ आदि लोक त प्राप्ति भयो, तर वैकुण्ठ आदि लोक प्राप्ति भएर घर पनि प्राप्ति त छ, तर घरमा खाने चिज केही पनि छैनन् र बस्नको लागि कुनै पनि चिजहरू छैन। वस्त्र दान नगरेको कारणले गर्दाखेरि बस्नको लागि कुनै पनि चिजहरू छैनन् भनेर भगवान कृष्णले बताइदिनु भयो। त्यसो भए के गरौँ त अब भनिसकेपछि अब नआत्तिनुहोस्, हजुर घरमा ढोका लाएर बस्नुहोला। देव कन्याहरू, अप्सरा कन्याहरू हजुरको घरमा आउनेछन् हजुरको दर्शन गर्नको लागि। ढोका ढकढकाउनेछन् देव कन्याहरूले। ढोका ढकढक गरिसके भने हजुरले ढोका सिधै नखोल्नुहोला। जबसम्म देवकन्याहरूले हजुरलाई षट्तिलाको महिमा र षट्तिला व्रत गरेको व्रतको फल जब हजुरलाई दिँदैनन् तबसम्म हजुरले ढोका नखोल्नुहोला भनेर कृष्णले ती वृद्ध ब्राह्मणीलाई बताउनुभयो। त्यस पछाडि वृद्ध ब्राह्मणी आफ्नो घरमा देवकन्याहरूको प्रतीक्षा गरेर बसिराख्नु भएको छ। एक दिनको कुरा हो, देवकन्याहरू पनि यी सुन्दर स्त्रीलाई जसले मर्त्यलोकमा रहँदाखेरि यति धेरै व्रत, उपासना, तीर्थ स्नान गरे, तिनको दर्शन गर्दछु भनेर देवकन्याहरू जब आए, आइसके पछाडि ढोका खोल्नु भएन ती वृद्ध ब्राह्मणीले। भन्न लाग्नुभयो, यदि मलाई षट्तिला एकादशीको महिमा बताइदिन्छौ भने बल्ल म ढोका खोल्दछु, अथवा मलाई षट्तिला एकादशीको व्रतको प्रभाव, व्रतको पुण्य यदि तिमीहरू मलाई अर्पण गर्दछौ भने मात्रै म ढोका खोल्दछु भन्नुभयो। र त्यहाँ आएका देवकन्याहरूले सबैले होइन, मलाई त जसरी पनि यी वृद्ध ब्राह्मणीको दर्शन गर्नु छ, यी सुन्दर ब्राह्मणीको दर्शन गर्नु छ, म षट्तिला व्रतको व्रत कथा सुनाउने छु, व्रतको महिमा सुनाउने छु भन्न लाग्नुभयो भने अर्कीले होइन होइन, म षट्तिला एकादशीमा व्रत बसेको जति पनि मेरो भागमा पुण्य छ त्यो पुण्य नै प्रदान गर्छु भनेर जब पुण्य प्रदान गर्नुभयो, त्यो पुण्यको प्रभावले गर्दाखेरि ती ब्राह्मणी वृद्ध ब्राह्मणीको घरमा त्यो षट्तिला एकादशीको प्रभावले गर्दाखेरि र ती वृद्ध ब्राह्मणीले षट्तिला एकादशीको महिमा अनुरूप सबै चिजहरू दान गर्नुभयो, पुण्यको प्राप्ति पनि भयो र धन धान्य आदि सबै चिजहरू त्यो घरमा प्राप्ति हुन लागे। वैकुण्ठमा घर छ तर घरमा केही पनि चिजहरू थिएनन्। षट्तिला एकादशीको प्रभावले गर्दाखेरि धन धान्य लुगा आदि सबै चिजहरू प्राप्ति हुन लागे। सुन चाँदी गहनाहरूले भरिभराउ हुन लाग्यो। अन्न जल पानी आदि सबै कुराहरूले भरिभराउ हुँदै गयो त्यो भवन, त्यो घर भरिभराउ भइसके पछाडि नारदजीले भन्नुहुन्छ, प्रभु यदि आफूमा चिजहरू छन् भने चाहिँदो भन्दा बढी तृष्णा, चाहिँदो भन्दा बढी लोभ गरेर घरमा माग्न आएका, भिक्षाटन गर्नको लागि आएका भिक्षुहरूलाई, ब्राह्मणहरूलाई यदि हामीहरूले दान नगरेको कारणले गर्दाखेरि अरू जति पनि कर्महरू, तीर्थ स्नान, व्रतहरू गर्नुभयो, तर भिक्षाटन गर्न आएका व्यक्तित्वहरूलाई, भिक्षुकहरूलाई, ब्राह्मणहरूलाई यदि भिक्षा नदिएको कारणले गर्दाखेरि अहिले आज वृद्ध ब्राह्मणी धाममा आउँदाखेरि पनि, वैकुण्ठमा आउँदाखेरि पनि घर त प्राप्ति छ तर केही पनि चिज घरभित्र रहेका छैन। त्यसैले गर्दाखेरि व्रत त हामीहरू बस्दछौँ, तर व्रतको नियम, व्रतले भन्न खोजेको के हो र व्रतमा गर्नुपर्ने चिजहरू के छन्, ती सारा चिजहरू अपनाएर हामीहरूले व्रत गर्यौँ भने अवश्य पनि त्यस्तो व्रतको प्रभावले के हुन्छ त भन्दाखेरि हामीहरूमा भएका नराम्रा किसिमका पाप कर्महरू भएका छन् भने ती पाप कर्महरू तत्काल नै छुटेर जानेछन्, यसमा कुनै पनि संशय छैन हे नारद भनेर भगवान कृष्णले बताउनु भएको छ। यो विशेष गरेर दानम च विधिनाम सम्यक सर्वपाप प्रणाशनम नानार्थ भूतो नाशाय शरीरे मुनिसत्तमः। यो विशेष गरेर यदि राम्रो किसिमबाट दान गर्छ भने सबै किसिमका र राम्रो किसिमबाट 6वटा तिलका प्रकारहरू यदि व्यक्तिले प्रयोग गर्दछ भने सबै किसिमका पापहरूलाई नाश गर्छन् र यसमा कुनै पनि संशय छैन। संशय बिना यदि हामीहरूले यी 6वटा चिजहरू अवश्य पनि गर्नुपर्दछ भनेर भगवान कृष्णले नारदजीलाई बताउनु भएको यो षट्तिला एकादशी व्रतको कथा आज हजुरहरू सामुन्ने मैले श्रवण गराएँ। यो हजुरहरूलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला भन्दै आज हजुरहरू सामुन्नेबाट म मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।